नमस्कार। हामी घरेलु राजनीति, नीति तथा कार्यक्रम, त्यसमा प्रधानमन्त्री आउनुभयो आउनु भएन, त्यो पास भयो भएन भनेर आन्तरिक कुरामा रुमलिरहँदा विश्व राजनीतिमा यति बेला सबैको ध्यान चीनतर्फ मोडिएको छ। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प 3 दिने भ्रमणका सिलसिलामा बेजिङमा हुनुहुन्छ। एक दशक पश्चात भएको त्यो भ्रमण यसर्थ पनि महत्त्वपूर्ण छ कि विश्व विशेष गरी हर्मुजको जल घाँटीमा अवरुद्ध भएका कारणले गर्दाखेरि आलस तालस परेको छ। अमेरिकाले अनपेक्षित रूपमा ठानेको थियो कि इरान युद्ध चाँडै समाप्त हुन्छ, इरान कमजोर छ, तर महिनौ पुगिसक्दा समेत इरान गल्ने पक्षमा छैन। त्यसैले यो युद्ध उसकै लागि प्रत्युत्पादक भएको छ। कसरी त्यो युद्धबाट उन्मुक्ति पाऊँ भन्ने आफ्नो सिलसिलाका बीचमा अनपेक्षित त नभनौँ, एउटा नियमित पनि हुनसक्छ, तर त्रिदिवसीय भ्रमणका सिलसिलामा अमेरिकी राष्ट्रपति चीन पुग्नु भएको छ। यसर्थ पनि त्यो महत्त्वपूर्ण छ किनभने विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र अमेरिका 25% भार बोक्दछ। त्यसै गरी अर्थतन्त्रकै आकारका दृष्टिकोणले 18% भन्दा ठुलो भाग चाहिँ चीनले बोकेको छ। विश्वको झन्डै 50% अर्थतन्त्र भएका ती दुईटा देशहरूका राष्ट्राध्यक्षहरू भेट्नु, अझ सामरिक दृष्टिकोणले सबैभन्दा शक्तिशाली देशहरू, जनसङ्ख्याका दृष्टिकोणले दोस्रो र तेस्रो शक्तिशाली देशहरू, अन्तरिक्ष अभियानका दृष्टिकोणले पनि र धेरै दृष्टिकोणले समानान्तर रूपमा अगाडि बढिरहेका देशका राष्ट्र प्रमुखका भ्रमणहरू बडा सबैका लागि बहुप्रतीक्षित छन्। चीनले गरेको खातिरदारी र मेजबानी पनि हेर्न लायक छ। 10 वर्ष अगाडिको भ्रमणमा सहायक स्तरका मन्त्रीलाई पठाएको स्वागत गर्नलाई अहिले उपराष्ट्रपतिलाई पठाएको छ। त्यसले पनि चीनको खातिरदारी देखिन्छ। भ्रमणमा विभिन्न ठाउँमा भएका भेटघाट सँगसँगै आतिथ्यतादेखि लिएर स्वागतका सिलसिला र सांस्कृतिक कुराहरूले पनि धेरै कुरा बोल्दछन्। यो बसाइमा हामी चीनमै बसेर विद्यावारिधि गरेर त्यहाँ अध्यापन गर्दै आउनुभएका हाम्रा अनुसन्धानकर्ता डाक्टर सरोज गौतमको संश्लेषणलाई यो बसाइमा लिँदैछौँ। उहाँको संश्लेषणको सम्पादित अंशलाई हामी प्रस्तुत गर्दैछौँ। यही आलेख शिलापत्र.कममा पनि प्रकाशित भएको छ। विशेष गरी चीनबाटै निहाल्दाखेरि यो भ्रमणलाई कस्तो देखिन्छ? अब डाक्टर गौतम, यति बेला विश्वको ध्यान बेजिङले खिचेको छ, नखिचोस् पनि कसरी? संसारका सबैभन्दा ठुला दुई अर्थतन्त्रका दुई सर्वशक्तिमान नेताहरूबीचको ऐतिहासिक वार्तास्थल बेजिङ बनेपछि संसारले ग्रेटवालबाट आँखा हटाउने कुरै भएन। विश्व महाशक्ति अमेरिका र त्यसका राष्ट्रपति डोनाल्ड ट्रम्प संसारका सबैभन्दा धनी व्यापारी र उनीहरूका कम्पनी सिइओहरूको लस्करसहित बुधबार बेजिङ पुग्दा भव्य स्वागत पाएका थिए। यद्यपि बिहिबार ग्रेट हल अफ the पिपलमा आयोजित स्वागत समारोहमा चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी समकक्षी सहितको प्रतिनिधि मण्डललाई भाषाको नरमपन कायम राख्दै कडा सन्देश दिए। त्यसै कारण हुनसक्छ सी सन्देशपछि जवाबी सम्बोधनका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले राष्ट्रपति सीलाई तपाईँ महान नेता हो, मेरो महान साथी पनि हो, तर यसो भन्दा केही मलाई गाली गर्न सक्दछन् भन्दै सीको व्यक्ति प्रशंसा र चीनलाई रिझाउन खोजे जस्तो भाषा प्रयोग गरेका थिए। संसारको सर्वशक्तिमान सेना र अर्थतन्त्र अमेरिका हो भन्दै मेक अमेरिका ग्रेट अगेनको मिसनबारे आफ्नै ट्रुथ सोसल मार्फत संसारलाई सम्झाइरहने ट्रम्पको भाषा वा भङ्गी त्यस्तो हुनुका पछाडि केही विशिष्ट कारणहरू छन्। मेक अमेरिका ग्रेट अगेनको नारासहित चीन जस्ता प्रतिस्पर्धी मात्रै होइन, आफ्नै सैन्य साझेदारीमा समेत रहेका मित्र मुलुकहरूमाथि पनि मनपरी कर थोपरेका छन्, जसका कारण संसारभरिका मुलुक प्रभावित बन्न पुगेका छन्, जो यो प्रतिस्पर्धाका कुनै पनि दृष्टिकोणले पक्ष राष्ट्र होइनन् र हुन सक्दैनन्। ट्रम्प फेब्रुअरीमै चीन जाने तय भएको थियो, तर उनी चीनलाई कमजोर बनाएर वार्तामा बस्न चाहन्थे र त्यसकै लागि भ्रमणको मिति सारेका थिए। वासिङटन र बेजिङ बीचमा वार्ताको प्रमुख मुद्दा त व्यापार नै हो, तर चीनमाथि दबाव बढाउन आफै चालेका कदमका कारण ट्रम्पले थुप्रै नयाँ विषय सूची पनि थपेका छन्, जुन बेजिङ वार्तामा उनलाई कमजोर बनाउन पर्याप्त छन्। उदाहरणका लागि फेब्रुअरीमा भ्रमण भएको भए एजेन्डामै नहुने इरान युद्ध अहिले प्रथम मुद्दा जस्तो बन्ने अवस्थामा पुगेको छ। भेनेजुएलाका राष्ट्रपतिको अपहरणदेखि लिएर इरान आक्रमणसम्ममा ट्रम्पको प्रत्यक्ष निशानामा यी देश देखिएको भए पनि वास्तविक निशाना बेजिङ थियो भन्ने चीनलाई थाहा छ। चीनले विश्वभरि विस्तार गरिरहेको व्यापार र रणनीति प्रभाव रोक्न वा नियन्त्रण गर्न अमेरिकाले घोषित रूपमा विभिन्न कदम चालि नै रहेको छ। खास गरी चीन र अन्य शक्तिशाली व्यापारिक साझेदारहरूले पेट्रो डलर अर्थात् पेट्रोलियम पदार्थको व्यापार अमेरिकी डलरमै हुनुपर्ने सम्झौता र मान्यतालाई भत्काइदिने गरी अघि बढ्दा अमेरिकी प्रभुत्व सङ्कटमा पर्ने तथ्यलाई मनर गरेरै ट्रम्पले चीनका महत्त्वपूर्ण व्यापार साझेदार मुलुकहरू भेनेजुएला, इरानमा फरक प्रकारका कारवाही गर्न निर्देशन दिएका थिए। त्यति मात्रै होइन, संसारभर हुने चीनको व्यापारका लागि महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज र मलाक्कालाई पनि ट्रम्पले चीन विरुद्ध हतियारका रूपमा प्रयोग गर्न चाहेका थिए, तर सफल भएनन्। अमेरिकी रणनीतिका बावजुद पेट्रो डलरको प्रभुत्व विरुद्ध सहायक बन्न सक्ने चीनका साझेदार मुलुकहरूलाई सबक सिकाउने र बेजिङका व्यापार मार्ग अमेरिकी नियन्त्रणमा रहेको तथ्य स्थापित गर्ने रणनीतिमा ट्रम्प असफल हुन पुगे। बरु इरान युद्धमा जेलिएका कारण ट्रम्प अमेरिकाभित्र र बाहिर थप रक्षात्मक अवस्थामा पुगेका छन्। हर्मुज जलयोजक मार्फत इन्धनको ढुवानी रोक्दा चीन तीव्र दबावमा पर्ने अमेरिकी अनुमान सही साबित भएन, बरु चीनले आफूलाई परेको मर्कालाई सतहमा आउन नदिन भरपूर प्रयास गरिरहेको छ। चीनमा खुलापन र आधुनिकीकरणका प्रणेता देङ सियाओपिङले 80को दशकमा भनेको आफ्नो शक्ति लुकाऊ र पर्याप्त समय लिएर शक्ति सञ्चय गर भन्ने दिएको मार्गनिर्देशक सिद्धान्त भनौँ अथवा त्यो दर्शन भनौँ, त्यो वर्तमानमा पनि यो देशका लागि उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा बेजिङले अख्तियार गरेको पछिल्लो रणनीतिले पुष्टि गर्छ। चीनले हर्मुज वा मलक्कामा जल योजकहरूमाथिको ढुवानी निर्भरता यति धेरै घटाइसकेको छ भन्ने संसार सहित अमेरिकाले इरान युद्धपछि मात्रै बल्ल थाहा पाएका छन्। चीनले विभिन्न परियोजना मार्फत संसारभरि व्यापार सम्बन्धलाई अविच्छिन्न बनाउने रणनीति हल्ला नगरिकन सफल पारिसकेका कारण नै इरान युद्धका कारण संसारभर इन्धन हाहाकार हुँदा चीनमा कम्तीमा पनि यो कुरा सतहमा आएन, छछल्किनु त परको कुरा। बरु चीनका लागि ट्रम्पले सुरु गरेको इरानसँगको युद्ध आन्तरिक र बाह्य रूपमा कमजोर बनेका र नोभेम्बरमा हुने मध्यवधि चुनावको दबावमा रहेका तुलनात्मक रूपमा कमजोर ट्रम्पसँग वार्ता गर्दा आफ्नो हात माथि पार्ने सहायक कारण बन्न पुगेको छ। इरान युद्धपछि ट्रम्पको आन्तरिक अनुमोदन दर अर्थात् अमेरिकी मतदाताहरू बीचमा राष्ट्रपतिले सही गरेको छ कि छैन भनेर गरिएको सर्वेक्षणमा व्यक्त मतमा 34% मत तल झरेको छ, जबकि एक महिना अघि उक्त दर 36% थियो। स्मरणीय छ कि सन् 2025मा राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सुरु गर्दा ट्रम्पसँग 47% जनताको अनुमोदनको दर रहेको थियो। यस्तो हुनुको मुख्य कारण भनेको इरान युद्ध ट्रम्पले भने जस्तो गरी सहजै जित्ने अवस्था नहुनु, युद्धको अन्त्यबारे अमेरिकी रणनीतिविहीन जस्तो देखिनु, बिलखबन्दमा पर्नु मात्रै होइन, इरान युद्धपछि अमेरिकामा इन्धनसँगै महँगी व्यापक रूपमा चुलिनु र उपभोक्ताको जीवन प्रत्यक्ष रूपमा प्रभावित हुनु पनि हो। चीन अमेरिकाका लागि व्यापार विस्तार र रणनीतिको प्रभुत्व विस्तारका दृष्टिकोणले सबैभन्दा ठूलो टाउको दुखाइ बनेको मुलुक बनेको छ यति बेला। उदाहरणका लागि नयाँ शताब्दीको सुरुमा अर्थात् 25 वर्ष अघि व्यापारिक सूचकमा पहिलो स्थानमा रहेको अमेरिकाको विश्वव्यापी निर्यात व्यापार वार्षिक रूपमा 792 अर्ब डलरको थियो, जति बेला चीन 266 अर्ब डलर सहितको चौथो स्थानमा सीमित रहेको थियो। तर गत वर्षको तथ्याङ्क अनुसार चीन अन्तर्राष्ट्रिय निर्यात व्यापारमा वार्षिक रूपमा 3.59 खर्ब डलरसहित पहिलो स्थानमा छ भने अमेरिका 1.9 खर्ब डलरसहित दोस्रो स्थानमा खुम्चिएको छ र अमेरिकाभन्दा 145 भन्दा बढी मुलुकहरूले चीनसँग व्यापार सम्बन्ध कायम गरेका छन्। सन् 2024को तथ्याङ्क अनुसार चीन अन्तर्राष्ट्रिय व्यापारमा 1 खर्ब डलरको नाफा कायम राख्न सफल भएको छ भने अमेरिकाले यही अवधिमा 1.9 खर्ब डलरको सामान बेच्दा 3.13 अर्ब डलरको किनेर 1.22 ट्रिलियन डलरको व्यापार घाटामा रहेको छ। चीनसँग कर युद्ध जारी नै छ, तर अमेरिका र चीनबीच 2025मा मात्रै 500 अर्ब डलरभन्दा बढी मूल्यको व्यापार आदान प्रदान भएको छ, जसमा अमेरिकाले चीनसँग 453 अर्ब डलरको आयात गर्दा चीनले अमेरिकाबाट 145 अर्ब डलरको मात्रै आयात गरेको छ। ट्रम्प सत्तामा आएपछि चीन र अमेरिका बीचको व्यापार मात्रै खलबलिएको छैन, अमेरिकाको समग्र व्यापार सम्बन्ध नै उथलपुथल भएको छ।
ट्रम्पले संसारका धेरै देशमाथि अमेरिकाको निर्यातका लागि अप्रत्याशित स्तरको कर थोपरेका थिए, जसमा चीनमाथि सबैभन्दा बढी 145% को कर लगाइएको थियो। अमेरिका साझेदार देश र भारत लगायतका थुप्रै देशले अमेरिकासँग सम्झौताको बाटो अँगाले पनि चीन भने हच्किएन। चीनले अमेरिकालाई उल्टै कर लगाइदिएर आफू भिड्न तयार रहेको तर झुक्न तयार नरहेको सन्देश दिएको थियो। बरु कर युद्धका कारण अमेरिका चीनसँग निर्भर रहेका वस्तुहरू जस्तै कार, स्मार्टफोन त्यहाँका उपभोक्ताहरूले धान्नै नसक्ने गरी महँगो बन्न पुगेको थियो। सबैभन्दा रोचक पक्ष त यो छ कि चीनमाथि अमेरिकी सर्वोच्च कर सुरु भएपछि चीनबाट अमेरिकातर्फको निर्यात 25%ले घटे पनि अमेरिकाबाट चीनतर्फ हुने व्यापार पनि त्योभन्दा बढी प्रतिशतले घट्न पुगेको पिटर्स इन्स्टिच्युट्स अफ इन्टरनेसनल इकोनोमिक्सको अध्ययनले देखाएको छ। कर नथोपरेको भए सन् 2025मा मात्रै अमेरिकाको चीनतर्फ हुने निर्यात व्यापार 60% अर्थात् 90 अर्ब डलर कायम रहने हुने उक्त अध्ययनको निष्कर्ष रहेको छ। चीनबाट हुने आयात कम भए पनि अमेरिकामा अन्य देशबाट हुने आयात बढेकाले ट्रम्पको नीति सफल हुन सकेको देखिँदैन। जबकि अमेरिकी करका बावजुद पनि गत वर्ष चीनको निर्यात व्यापारको अतिरिक्त लाभ 1.2 खर्ब डलर कायम रहेको तथ्याङ्क एटलान्टिक काउन्सिलले सार्वजनिक गरेको छ। अर्थात् अमेरिकी करले चीनको निर्यात व्यापार घटेन, बरु अमेरिकामाथिको निर्भरता घटाउँदै अन्यत्र विस्तार हुने मौका पायो। तसर्थ ट्रम्पको अहिलेको बेजिङ यात्रा आफ्नै कदमका कारणले दुवै पक्षले बेहोरेको र आफूले बढी बेहोरेको क्षतिलाई कसरी रोक्ने भनेर समाधान खोज्नु हो, जुन आफैमा रोचक अवस्थामा आइपुगेको छ। यस अर्थमा बेजिङ वार्तामा ट्रम्पलाई तात्कालिक दबाब छ भने चीनसँग दीर्घकालीन रणनीतिक फाइदा लिने अवसर पनि उत्तिकै छ, जुन ट्रम्पले चाहेको भन्दा ठिक विपरीत अवस्थामा हो। उल्लेखित अतिरिक्त विषय सूचीको पृष्ठभूमिमा अमेरिकामाथि आफूमाथि लगाइएको चिप प्रतिबन्ध हटाउन र ताइवानलाई हतियार बेच्नबाट निरुत्साहित गर्ने तथा विश्व व्यापारमा अमेरिकालाई झुकाउने रणनीति चीनले लिएको हुन सक्छ। यसअघि ताइवान मुद्दामा आफ्नो धारणा कायम रहेको बताए पनि ट्रम्पले ताइवान मुद्दामा चाहिँ विशेष गरी चीनसँग वार्ता गर्न तयार रहेको सङ्केत दिइसकेका छन्, जुन उनी दबावमा रहेको प्रमाण पनि हो। अमेरिकाले चीनसँग व्यापारमा सम्झौता गर्न तयार छ भन्ने कुरा ट्रम्पको प्रतिनिधिमण्डलमा अमेरिकाका सबैभन्दा ठूलो प्रविधि कम्पनीका सिइओहरूको लर्कोले पनि पुष्टि गर्दछ। चीन र अमेरिका बीचमा सबैभन्दा ठूलो विषय आर्टिफिसियल इन्टेलिजेन्स एआईको हो। एआईमा करको प्रभुत्व रहने भन्ने मात्रै होइन, संसारका सबैभन्दा प्रभावशाली र ठूला अर्थतन्त्र भएका देशले आफ्नो नियमन र प्रयोगबारे पनि समझदारी बनाउनु पर्ने दबावमा छन्। एआईसँग जोडिएको र चीन र अमेरिका बीचमा रणनीतिक प्रतिस्पर्धा रहेको अर्को क्षेत्र आधुनिक प्रविधिका लागि अत्यावश्यक रेयर अर्थ अर्थात् मेटेरियल अर्थात् दुर्लभ पृथ्वी खनिज भण्डार पनि हो। यसमा पनि अमेरिका दबावको अवस्थामा रहेको छ। अमेरिकी तनाव युक्रेनमा राष्ट्रपतिलाई व्हाइट हाउसमा गरिएको व्यापारका क्रममा खनिज सम्झौता गर्न दिएको दबावका क्रममा पनि देखिएको थियो। प्रतिस्पर्धी चीनसँग 44 मिलियन टन दुर्लभ खनिज रहेको अवस्थामा अमेरिकासँग केवल 1.9 मिलियन टन मात्रै रहेको छ र यसले प्रविधि प्रतिस्पर्धामा चीनले आफूलाई पछि पार्छ भन्ने डर अमेरिकालाई रहेको छ। अमेरिकी अर्थतन्त्रको बढ्दो ऋणात्मक अवस्था र अनुत्पादक युद्धका लागि पनि रक्षा खर्चमा भइरहेको तीव्र खर्च वृद्धि अमेरिकाका लागि आफैमा चुनौती हो, जहाँ चीनले आफूलाई सुरक्षित राखिरहेको छ। उदाहरणका लागि अमेरिकाले रक्षा क्षेत्रमा वर्षेनी 954 अर्ब डलर अर्थात् कुल गृहस्थ उत्पादनको 3.1% खर्च गर्छ, जबकि चीनले 336 अर्ब डलर मात्रै अर्थात् कुल गृहस्थ उत्पादनको 1.7% मात्रै खर्च गर्छ। अर्थात् अमेरिकी रक्षा खर्च चीनको खर्चको तुलनामा 3 दोबर बढी छ, जुन हतियार व्यापार बढ्दो दृष्टिमा बाहेक आफ्नो रूपमा अनुत्पादक लगानी पनि हो। चीनले उत्पादनमूलक र सृजनात्मक क्षेत्रमा खर्च बढाइरहेको छ र विभिन्न खालका व्यापारिक तथा प्रविधि दौडमा अमेरिकालाई पछि पार्दै गइरहेको छ। उदाहरणका लागि सन् 2024मा चीनमा बिक्री भएका नयाँ कारहरूमध्ये झन्डै 50% विद्युतीय कार थिए, जसका कारण पनि चीनलाई अन्य देशलाई जस्तो इन्धन सङ्कटले पिरोलेको छैन, जबकि अमेरिकामा यो सङ्ख्या 10% मात्रै रहेको छ। अर्थात् इन्धनमा आधारित उपभोग जीवनशैली पनि अमेरिकाका लागि महँगो साबित भइरहेको छ र यसमै आधारित भएर चीनलाई दबावमा राख्ने उसको रणनीति चीनको धेरै हल्ला नगरिकन प्रतिस्थापनमा पुगिसक्ने रणनीतिका कारण असफल भइसकेको छ। विभिन्न सूचकहरूमा चीनको हात माथि छ, तर दुई देशबीचमा व्यापारिक सम्बन्धको प्रभाव र अन्तर्निर्भरताका कारण यो सम्बन्धको आयाम दुई देशबीचमा मात्रै सीमित भने छैन। अझै पनि कायम रहेको डलरको प्रभुत्व र बितेको शताब्दीमा अमेरिकाले कायम गरेको विश्व व्यवस्थामाथिको नियन्त्रणका कारण चीन अमेरिकासँग झुक्दिन भन्ने अवस्थामा पुगेको छ र वार्ता र संवाद नगरिरहने अवस्थामा छैन पनि। विश्लेषकहरूका अनुसार अमेरिका र चीनको सम्बन्ध आर्थिक प्रतिस्पर्धा र टकरावमा मात्रै सीमित छैन। विश्वव्यापी अन्तर्निर्भरताका कारण जेलिएको सम्बन्ध पनि भएका कारण दुई महाशक्तिका लागि संवाद, सीमित सहकार्यको विकल्प पनि छैन। अमेरिका चीनको तुलनात्मक रूपमा सस्तो उत्पादन क्षेत्रमाथि निर्भर छ भने चीन अमेरिकाका उपभोक्ता र अमेरिका नियन्त्रित विश्व व्यवस्था र डलरमा निर्भय अर्थतन्त्रको व्यवस्थामा गाँसिएका अन्य मुलुकहरूसँगको व्यापार अन्तर्निर्भरताबाट बाहिर आउन सक्ने अवस्था छैन। यसरी हेर्दा अमेरिका र चीन एकअर्कामाथि दबाव बढाउने र निर्भरता घटाउने प्रयासमा जारी राख्ने अवस्थामा छन्, तर त्यसकै कारण उत्पन्न हुने आत्मघाती परिस्थितिबाट बच्नुपर्ने दबाव त दुवैतर्फ छन् र यसकै कारण बेजिङ वार्तामा दुई देशका प्राथमिकता समान छैनन्, बरु एकअर्कासँग बाझिएका छन्। ट्रम्प चीनसँग तत्कालका लागि सुलह खोजेर नोभेम्बरको मध्यवधि चुनाव अनुकूल अवस्थामा सिर्जना पार्नु अल्पकालीन लचकता देखाउने तर बेजिङमाथि दबाव कायमै राख्ने रणनीतिमा छन्। त्यसका लागि वासिङटनको नेतृत्व चीनलाई थप अमेरिकी विमान बोइङ किन्न, गाईको मासु तथा सोयाबिन जस्ता चीनका उच्च खपत हुने सामग्रीको निर्यात सहज बनाउन र चीनमा अमेरिकी लगानीकर्ताहरूलाई सहज वातावरणको दबाव दिने एजेन्डा बोकेर बेजिङ पुगेको छ। उता बेजिङ भने ट्रम्प दबावमा रहेको मौका छोपेरै सेमी कन्डक्टर सहितका चिप निर्माणमा अवरोध बनिरहेका आफूमाथिका प्रतिबन्ध हटाउन र ताइवान मामिलामा धेरै पहुँच नखोज्न ट्रम्पलाई दबाव दिने मनस्थितिमा रहेको छ। इरान युद्ध र आर्टिफिसियल इन्टेलिजेन्स लगायतका मुद्दामा पनि कम प्राथमिकता भने छैनन्। इरान युद्धका बीचमा अमेरिकाले आफ्ना थुप्रै साझेदार मुलुकहरूको साथ गुमाएको छ। स्ट्रेट अफ हर्मुज खुलाउन ट्रम्पले मागेको सहयोग अन्य सहयोगी त कुरै छोडौँ, आफ्नै नेतृत्वको उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सदस्य राष्ट्रहरूले समेत सुनेको नसुनै गरे। अमेरिकी सैन्य अखडाका लागि जमिन उपलब्ध गराएर अमेरिकी सुरक्षा छातामा ढुक्क भएर बसेका खाडी राष्ट्रहरू इरान युद्धपछि तितरबितर मात्रै होइन, तिलमिलाएका छन्। अमेरिकी सैन्य सुरक्षा आफ्नो रक्षाको सुनिश्चित विधि हो भन्ने मान्यता इरान युद्धपछि करिब करिब भत्किएको छ। पेट्रो डलरको प्रभुत्व जोगाउन छेडिएको युद्धले अमेरिकालाई लाभभन्दा बढी हानि गरेको अन्तर्राष्ट्रिय विश्लेषकहरू बीचमा मतयुक्ता रहेको छ। इरान युद्धका बीचमा अमेरिकाले अविश्वसनीय र शक्तिको प्रयोगबारे अप्रत्याशित निर्णय लिने मुलुकको छवि विकास गरिरहँदा यसबीचमा चीनले आफूलाई संवाद र सहकार्यको पहलकर्ता, शान्ति कूटनीतिको प्रवर्तक र विश्वसनीय विश्व शक्तिका रूपमा उभ्याउन सबै मोर्चाको प्रयोग गरि नै रहेको छ। चीन र अमेरिका ऐतिहासिक अवधारणा र व्यवहार मात्रै होइन, प्राथमिकता निर्धारण र प्रस्तुतिकरणका शैलीका दृष्टिकोणले पनि फरक फरक मुलुक हुन्। अमेरिका आक्रामकता प्रधान मुलुक हो र शक्ति प्रयोगको माध्यमबाट प्रभुत्वमा विश्वास राख्ने मुलुक भएको इतिहासले देखाउँछ। यद्यपि विश्लेषकहरू अहिले अमेरिकाले इतिहासमै सामना गरिरहनु परेको प्रतिद्वन्द्वीका रूपमा चीनको सामना गरिरहेको बताउँछन्। अमेरिकासँग भिन्नता स्थापित गर्दै चीनले आफूलाई शक्ति प्रयोगबाट टाढा राख्ने र अहस्तक्षेप तथा सहकार्य र संवादमा विश्वास गर्ने शक्तिका रूपमा चिनाउँछ। चीन परम्परागत रूपमा आफूलाई मिडल किङडम भन्दछ, अर्थात् संसारको मध्यममा पर्ने अधिराज्य आफ्नो देश हो र चिनिया परम्परागत कूटनीतिमा ऊ विश्वास गर्दछ। र चीनको यो मान्यता राष्ट्रिय आत्मसम्मानको मात्रै अभिव्यक्ति नभएर चिनियाहरूमाथि भएका 18औं र 19औं शताब्दीमा भएका अन्तर्राष्ट्रिय अत्याचार र चरम शोषण विरुद्धको प्रतिरोधको भावना र दृढतामा आधारित राष्ट्रियताको अभिव्यक्ति पनि हो। र अमेरिकी राष्ट्रपति जो संसारका सर्वशक्तिमान देशका पनि सर्वशक्तिमान व्यक्तित्व मानिन्छन्, अहिले आफ्नै देश र विश्वले झेलिरहेका कतिपय अर्थमा आफैले थोपरेका समस्याहरूको समाधान खोज्दै त्यही मिडल किङडम धाउन पुगेका छन्। चीन भ्रमणलाई एक महिनापछि धकेलेर इरानमाथि आक्रमण गरेको भए पनि चाहे जस्तो नतिजा चीनमाथि पर्याप्त दबाव सिर्जना गर्ने रणनीति हासिल नभएका कारण पनि ट्रम्प तुलनात्मक रूपमा रक्षात्मक अवस्थामा बेजिङ आइपुगेका छन्। चीनले जाने प्रतिनिधिमण्डलमा आफ्नो विदेश मन्त्री मार्को रुबियोलाई समावेश गर्न समेत ट्रम्पले चीनलाई रुबियोमाथिको प्रतिबन्ध हटाउन आग्रह गर्नु परेको पाटो पनि आफैमा रोचक छ। चीनका राष्ट्रपति सी जिनपिङले ट्रम्पलाई पुराना सम्राटको तत्कालीन समयमा प्रतिबन्धित राजदरबार अर्थात् फर्बिडन सिटी नजिकैको ग्रेट हल अफ the पिपलमा राखेर आफ्नो प्रष्ट सन्देश सुनाइसकेका छन्। वासिङटनका लागि बेजिङको सन्देश छ, चीन र अमेरिका बीचमा थुप्रै मोर्चामा प्रतिस्पर्धा छ, तर दुवै शक्तिशाली मुलुक हुन् र यद्यपि इतिहासमा दोहोरिएका थुरिड्राइड्सको पासो अर्थात् शक्तिशाली देशहरू बीचको टकराव र युद्ध अनिवार्य हुन्छ भन्ने मान्यताबाट बच्ने कि नबच्ने भन्ने निर्धारण आफैले गरौँ भनेर एकअर्का बीचमा मतएकता जस्तो देखिएको छ। अर्थात् भिड्ने नै हो भने चीन तयार मात्रै होइन, सक्षम पनि छ। तर बेजिङको चाहना युद्ध होइन, संवाद र सहकार्य हो। फरक अवधारणाबाट काम गर्दै कूटनीतिको माध्यमबाट सहअस्तित्वसहितको विश्व व्यवस्था हो र भाइचारा हो भनेर सन्देश दिएका छन्। राष्ट्रपति सीले आफ्नो अमेरिकी समकक्षी ट्रम्पको प्रतिनिधिमण्डललाई बुझिने गरी भनेका छन् कि चीन र अमेरिका बीचमा मतभेद र टकरावका अनेकौं कारण र आधार होलान्, तर पारस्परिक लाभका लागि त्योभन्दा पनि बढी सम्भावना बढी छन्। उनको भनाइमा सद्भाव बढाउँदा पारस्परिक लाभ बढ्छ, तर टकरावले कसैको पनि नजित्ने अर्थात् जिरो सम गेममा पुर्याउँछ। अमेरिकाले सुरु गरेको कर युद्धलाई कसैले पनि नजित्ने युद्धको संज्ञा दिएका राष्ट्रपति सीले ठुला र प्रतिस्पर्धी देश भए पनि चीन र अमेरिका प्रतिद्वन्द्वी नभएर साझेदार हुनुपर्ने उनले धारणा राखेका थिए। बेजिङ वार्ताबाट के के उपलब्धि आउँछन् हेर्न बाँकी छ, तर अमेरिका र चीन वर्तमान विश्वका यस्ता ठुला मुलुकहरू हुन् जसको बीचमा पूर्ण मिलन त प्राकृतिक रूपमै सम्भव छैन, यद्यपि एक अर्कालाई निषेध गरेर अघि बढ्न पनि सम्भव छैन। तसर्थ बेजिङ वार्ता दुवैका लागि एउटा बाध्यात्मक विकल्प मात्रै होइन। दुई देशबीचका मुद्दा सहजै सामसुम नभए पनि विश्व व्यवस्थामा नाटकीय उथलपुथल नहुँदासम्म श्रृङ्खलाबद्ध वार्ताहरू जारी रहनेछन् भन्ने कुराको विश्वास निर्माणको सेतु पनि हो। र यस्तो विश्वास दुई शक्तिशाली मुलुकका लागि मात्रै होइन, बाँकी विश्वका लागि पनि उत्तिकै महत्त्वको विषय हो, किनकि अहिलेको विश्व व्यवस्था र अर्थव्यवस्था कस्तो हुने भन्ने कुराको यी दुई मुलुक बीचको सम्बन्ध निर्णायक भूमिका खेल्ने गर्दछ। अमेरिका र चीन बीचमा पारस्परिक सम्बन्ध र प्रतिस्पर्धा यति जेलिएका छन् कि यी दुई देशबीचमा सहज सम्बन्ध हुँदा विश्व व्यवस्था अर्थव्यवस्थामा सहजता आउँछ र यी दुई देशबीचमा तनाव र टकराव पैदा हुँदा त्यसको प्रभावबाट कुनै पनि क्षेत्र र देश अछुतो रहन सक्दैन। यस अर्थमा झन्डै एक दशकपछि चीन पुगेका राष्ट्रपति ट्रम्पको बेजिङ वार्ता आफैमा बहुआयामिक रूपमा महत्त्वपूर्ण छ। आशा गरौँ विश्वले बेजिङबाट राहतको सकारात्मक सन्देश पाउनेछ। नमस्कार।